भनेको आज प्रचण्डले नेतृत्व गर्नुभएको छ, त्यो माओवादीको सरकार हो। सरकार भनेको माओवादीको मात्रै हो। त्यो सरकारले द्वन्द्वको बेलाको कुरा उठाउँछ भने द्वन्द्वमा पिसिएका बीचका मान्छेहरूको कुरा पनि त्यो सरकारले उठाउनु पर्छ। तर अहिले द्वन्द्वको बेला पिसिएका, मारमा परेका बीचका मान्छेहरू जसले बाउ गुमाए, पति गुमाए, छोरा गुमाए, आफ्ना परिवारका प्रियजनहरू गुमाए, अकारणमा सम्पत्ति गुमाए, विस्थापित हुनु पर्यो गाउँबाट, ती मान्छेहरूको घाउमा मलम लगाउने होइन, नुन चुक छर्कने काम अहिले गरिराखेको छ अहिलेको सरकार। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो तेस्रो पक्षको साथमा उभिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अब त्यो मुद्दा उठाएर लान्छ। अब त्यो तेस्रो पक्षलाई अन्याय हुन दिँदैन। त्यसकारण अब गाउँ गाउँबाट तपाईँहरू सबै सङ्गठित हुनुहोस्, मजबुत हुनुहोस्। आज महिला सङ्गठन।